यदि तपाईहरु समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बलिदान हेर्नका लागि आत्तिरहनु भएको छ, तडपिरहनु भएको छ, कहिले हलमा लाग्ला भनेर हैन दिन गरेर बसिरहनु भएको छ, एडभान्स बुकिङ कहिले खुल्ला कहिले खुल्ला भनेर हैन प्रतीक्षा गरेर बसिरहनु भएको छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। चलचित्र बलिदान यानि समीर भट्टको धमाकेदार मास एक्सन फिल्म बलिदानको चाहिँ एडभान्स बुकिङ खुलिसकेको छ। हिजो मात्रै चलचित्रको एडभान्स बुकिङ खुलेको थियो र एडभान्स बुकिङ खुले लगातै चलचित्रले बक्स अफिसमा बब्बाल धमाका मचाउने संकेत देखिएको छ। एडभान्स बुकिङ यति जबरजस्त देखिएको छ कि जबरजस्त समेत पहिलो पटक डराउने संकेत देखिएको छ। साँच्चै नै समीर भट्टको धमाका यो दशैंमा चानचुन हुनेवाला छैन, बवाल हुनेवाला छ, धमाका हुनेवाला छ भनेर अनुमान लगाउन सकिन्छ। पहिलाको वर्ष पनि समीर भट्टमय भएको थियो, यानि बाह्र गाउँमय भएको थियो दशैं। यसपालि पनि बलिदानमय हुन्छ भनेर पक्का पक्की भन्न सकिन्छ। किन भन्दा यति धेरै सोच पाएको छ कि, यति धेरै सोच पाएको छ कि हैन अनगिन्ती के गिन्न समेत थकाइ लाग्ने खालको सोच पाएको छ। हुन त प्रतिस्पर्धीहरू चान्चुन छैनन् है, प्रतिस्पर्धीहरू पनि चान्चुन छैनन्, प्रतिस्पर्धीहरू पनि बवाल छैनन्। तर पनि यो भिडन्तमा हैन मजा केमा आउँछ भन्दा जब टक्करको प्रतिस्पर्धी हुन्छन् नि तब भिडन्त हेर्नुको मजा नै छुट्टै हुन्छ र बलिदानको क्रेज यसपालि छुट्टै देखिने भएको छ। चलचित्रको एडभान्स बुकिङ खुले लगातै कस्तो भइरहेको छ त? एडभान्स बुकिङ बवाल भएको छ कि छैन, धमाका भएको छ कि छैन, समीर भट्टले फाड्ने संकेत देखिएको छ कि छैन, कस्तो छ त? यसै विषयमा मैले तपाईलाई भिडियो देखाएर चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। 2082 सालको एकदमै प्रतीक्षित फिल्म भनेर हामीले बलिदानलाई भन्न सकिन्छ है। बलिदान हेर्नका लागि नेपालमा मात्रै होइन कि देश विदेशमा समेत मान्छेहरू त्यत्तिकै आत्तिएका छन्। बलिदानको क्रेज यति बवाल देखिएको छ कि, यति बवाल देखिएको छ कि जुन दिन यो फिल्म हलमा लाग्छ नि साँच्चै नै बक्स अफिस पुरै फुट्छ, बक्स अफिस पुरै हल्लिन्छ भनेर सबैले अनुमान लगाएका थिए र हामीले पनि त्यसै भनेका थियौँ। साँच्चै नै अवस्था चाहिँ त्यस्तै हुने देखिएको छ है। बलिदानको क्रेज चान्चुन होइन बवाल हुने देखिएको छ। बलिदानले होइन आँधी तुफान लिएर आउने संकेत पनि देखिएको छ। तर पनि प्रतिस्पर्धीहरू जबरजस्त छन् है। प्रतिस्पर्धीहरूलाई तपाईहरुले कमजोर सोच्दै हुनुहुन्छ भने फेरि तपाईहरुले गल्ती गर्दै हुनुहुन्छ। तर एउटा कुरा के हो भन्दा बलिदानले पनि प्रतिस्पर्धाको मैदानमा आफ्नो छुट्टै स्थान बनाउन सक्ने अवस्था चाहिँ प्रष्ट देखिएको छ। कस्तो छ त एडभान्स बुकिङ अहिले बिहानको अवस्थामा कस्तो छ? विशेष गरी नेपालभरिकै मल्टिप्लेक्सहरूमा हेर्न त निकै लामो हुन्छ भिडियो है। मैले तपाईहरुलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेफेक्समा कस्तो छ एडभान्स बुकिङको अवस्था भिडियो देखाउन गइरहेको छु। भिडियो तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। भक्तपुरमा हेर्नु त 5वटा सो रहेछ, 8:15को एउटा, 11:15को अर्को, लगभग लगभग अलिअलि अलिअलि बुकिङ देख्न थालिसकेको छ। हेर्नु त अलिअलि के, यो त जबरजस्त हो यार, अलिअलि भन्न मिल्दैन यसलाई, जबरजस्त भन्नुपर्छ, जबरजस्त। ल हेर्नुहोस्, सिटी स्क्वायरमा पनि 6वटा सो रहेछ, बिहान 6 बजेदेखि हलमा लाग्दैछ फिल्म। भनेपछि त यसपालि बलिदानले 24 घन्टा हल हल्लाउने सङ्केत चाहिँ देखियो है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, सङ्केत चाहिँ कडा देखियो है। सिटी स्क्वायरमा हेर्नु न, ए आमा 7वटा सो, बब्बाल रहेछ, बब्बाल छ। हेर्नु त, ल हेर्नुहोस्, सिभिल मलमा हेर्नुहोस्, सिभिल मलमा पनि त्यस्तै छ। हेर्नु त सो, आमामा गर्नै सके छैन कि सो त, कति हो कति हो, डेन्जर छ, भयङ्कर छ कि सो त। ल हेर्नुहोस्, बब्बाल छ है, बब्बाल छ। दरबार सिनेम्याक्समा हेर्नु त, दरबार सिनेम्याक्समा पनि 4वटा सो रहेछ, आमा अझै थपिन्छ होला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, राइजिङ मलतिर हेरौँ, राइजिङ मलतिर कस्तो छ? राइजिङ मलमा पनि बबालै छ है। ल हेर्नुहोस्, फिल्म आउन अझै कति दिन बाँकी छ यार होइन, सोमबारबाट फिल्म लाग्ने हो, अहिलेबाट यस्तो बुकिङ भनेपछि त अब यो जबरजस्त होइन त नि। खासमा भन्यो भने बुकिङ खुल्ने बेला भएको छैन, तैपनि बुकिङ खुल्यो, अब यस्तो बवाल छ त्यही पनि बुकिङ पनि। ल हेर्नु त, डेन्जर होइन त, काठमाडौँ पुरै खाइसक्यो। ल हेर्नुहोस्, बवाल हो बवाल। ल हेर्नुहोस् है, कति धेरै हो सोच हेर्नु त, आमा केएफएक्सको मात्रै हेर्नलाई यति टाइम लाग्छ। अब नेपालभरिको सबै देखायो भने त यहाँ त पुरै बुढो भइन्छ, बुढो। थोरै छ त नि सो। ल हेर्नुहोस्, विराटनगरमा देखाएन है, विराटनगरमा खै के भएछ। ल हेर्नुहोस् है, बुटोलमा पनि अब डेन्जर सो छ है, बवाल छ। अब बुकिङ पनि हल्का फुल्का देखिन लागिसक्यो, भनेपछि त धमाकै हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अर्को ठाउँमा हेरौँ, नेपालगञ्जमा के छ? ए आमा, सो के हो वाट, हेर्नु त 8वटा रहेछ क्या हो, हो 8वटा रहेछ, 8वटा सो रहेछ। ए आमा, अझै बढ्छ होला। नेपालगञ्जमा 8वटा सो, बागेश्वरीमा हेर्नु त डेन्जरै भएछ। आमामा, बलिदानको होइन, मान्छेहरू कति तडपिएका रहेछन् हेर्नु त फिल्म हेर्नका लागि। सानोतिनो सङ्घर्षले बनाएको फिल्म होइन नि यो त, होइन, बबाल हो नि। नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा ए आमा हेट, हेर्नु त नारायणघाटमा बबालै छ। हेट, अब यस्तो सो छ, अब के गर्ने, अझै टिकट पाउनु मान्छेहरूलाई गाह्रो हुन्छ कि जस्तो लाग्छ रिलिजको पहिलो दिनमा त। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, आमामामामा, हेर्नु त कति त हाउसफुलै भइसक्यो। ल हेर्नुहोस्, रातो रातो हेर्नु त, अहिलेदेखि रातो भनेपछि सोच्नुहोस् आउने दिनमा कस्तो होला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोडमा नि हेर्नु त, सो त 5वटा रहेछ यार। आमामामा, डेन्जर हो बिर्तामोड पनि। ल हेर्नुहोस्, खुङखाड खुङखाड। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी दमौलीमा हेर्नुहोस्, दमौलीमा पनि डेन्जर छ है। दमौलीमा अब बुकिङ त देखेको छैन, तर दमौली पनि डेन्जर हो, दमौलीमा पनि डेन्जर हुन्छ। ल हेर्नुहोस्, भर्खर बिस्तारै सुरुवात हुँदैछ कि, कतिलाई थाहै छैन बुकिङ खुल्यो भनेर होइन, बिस्तारै थाहा हुँदैछ मान्छेहरूलाई, थाहा हुनेहरूले झ्यापझुप लिगिसके, कतिलाई त थाहा नै छैन, अहिले के बुकिङ खुल्ला ल भन्ने भइरहेको छ नि त होइन। ल हेर्नुहोस्, ए आमा हट, के हो यो, हेर्नु त, वीरगन्ज त पुरै कप्लाकै खाला जस्तो छ यार। वीरगन्ज हिला दिया, पुरा वीरगन्ज हिला दिया, डेन्जर होला जस्तो हो। पोखरामा हेरौँ, पोखरामा पनि अब आमामा 6वटा रहेछ है, 7:15बाट सुरु रहेछ। म चाहिँ 7:15कै हेर्ने हो है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, रातो रातो देखिन थालिसकेको छ है। ल हेर्नुहोस्, बवाल नै भएको छ भन्दा फरक नपर्ला, बवाल नै भएको छ, बवाल नै भएको छ है। यी सब कुराहरूलाई हेर्दाखेरि यो फिल्मले होइन धमाकै मचाउने सङ्केत देखिएको छ है। अब फिल्म आउन कहिले कहिले बुकिङ अहिलेदेखि उस्तो भएछ, अब फिल्म आउने कहिले हो कहिले हो, बुकिङ अहिले नैदेखि जबरजस्त छ भनेपछि त अब यो फिल्मले होइन रिलिजको पहिलो दिनमा त थोरै दिनै कमाउला त, थोरै दिनै कमाउँदैन। अब पहिला बाह्र गाउँले त त्यस्तो गरेको थियो भने यसले त बाह्र गाउँको डबल त्रिपल हान्ने सम्भावना देखिएको छ यार। पहिलो दिनमै 4-5 करोड हान्छ यसले रिलिजको पहिलो दिनमा, यसमा कुनै दुईमत छैन। अब दोस्रो दिनबाट भने वर्ड अफ माउथ बोल्छ है, यदि फिल्मको वर्ड अफ माउथ बबाल आयो भने फेरि धमाका माथि जान्छ होइन, फेरि वर्ड अफ माउथ बबाल आएन भने फेरि अलिकति गाह्रो हुन पनि सक्छ। तर आशा छ मलाई होइन, बलिदानको वर्ड अफ माउथ डेन्जर आउनेछ, धमाका आउनेछ। तपाईँहरूलाई चाहिँ के लाग्छ बलिदान फिल्म साँच्चै नै कस्तो होला, कति तपाईँहरू हेर्नका लागि कतिको आत्तिरहनु भएको छ? कमेन्ट बक्समा गएर #बलिदान #समीर भट्ट भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।